नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2014 मा प्रदर्शनमा आएको जापानिज एक्सन चलचित्र क्रोज एक्सप्लोड लिएर आएको छु। यस चलचित्र माङ्गा क्रोजमा आधारित तेस्रो चलचित्र रहेको छ र सन् 2009 मा प्रदर्शित क्रोज जेरो भाग 2 को सिक्वेल रहेको छ, मतलब क्रोज जेरोको भाग 3 भन्न पनि सकिन्छ। यस चलचित्रमा भाग 1 र भाग 2 मा समावेश नभएका थुप्रै नयाँ पात्रहरू रहेका छन्। टाकिया गेन्जीले सुजुरान हाई स्कुल ग्रेजुएट गरिसकेपछिको कथा रहेको छ। चलचित्रको सुरुवात हिउँ परिरहेको बेला बालबालिका उत्थान केन्द्रमा सानो काजेओ काबुरागीलाई आमाले छोडेको दृश्यबाट सुरु हुन्छ। अब ठुलो भइसकेको काजेओ सुजुरान हाई स्कुलतर्फ लाग्छ। जाने बाटोमा केटाहरूको पारा त्यस्तै हुन्छ। यतिकैमा उसको भेट केनिची र उसका केटाहरूसँग हुन्छ। सुजुरान हाई स्कुल कता छ भन्ने सोद्धा केटाहरूले काजेओसँग न्यु खोज्न थाल्छन्। अनि आइपुग्छ गाडी हुइक्याउँदै सुजुरानको अर्को नयाँ विद्यार्थी र्योहे कागामी, जसको गाडीले झन्डै काजेओलाई ठोकिदिन्छ। उता सुजुरान हाई स्कुलका नयाँ विद्यार्थीहरूको स्वागत कार्यक्रममा भने ठुलो लडाइँ हुन गइरहेको हुन्छ। स्कुलको नम्बर 1 फाइटर गुर्रा र अर्को केटाबीच। सुजुरान जस्ताको त्यस्तै हुन्छ। कागामी पनि स्कुल आइपुग्छ। उसको पारा देखेर सबै केटाहरू खुसी देखिँदैनन्। त्यही बेला काजेओ आएर कागामीलाई अघिको गाडीको घटनाबारे माफी माग्न लगाउँछ, तर कागामीले उसको कुराको बाल नदिएर गेट नागेर भित्र छिर्छ। अनि काजेओ पनि भित्र गुर्राले एक सर्टमा अर्को केटालाई ढालिदिन्छ। अब सुजुरान गुर्राको कब्जामा हुन्छ। अनि आइपुग्छन् काजेओ र कागामी। भित्र आएको भन्दै वाजिमा नाम गरेको अर्को केटाले काजेओको कपाल भुत्ल्याउँदै कराउन थाल्दा काजेओको एक सुपर पन्चले केटो त्यहीँ ढल्छ। यो देखेर गुर्राले अब रमाइलो हुनेछ भन्ने बताउँछ। उता केन भने डोबरम्यान बारमा पुग्छ। आफ्नो हलचल सीमितै राख्न थालेको हुन्छ केनले। यतिकैमा उसलाई टाकासीले देख्छ। केन जिउँदो देखेर टाकासी छक्क पर्छ। केनले आफू मरेको नाटक गर्दै आएको हुन्छ, तर केन ढुङ्गा मर्मत गर्ने ठाउँमा काम गर्दैछ भन्ने सबैलाई थाहा भएको टाकासीले बताउँछ। टाकासीले केनलाई आफूले काम गर्ने गाडी मर्मत केन्द्रमा लान्छ र आफूसँग काम गर्न आग्रह गर्छ। केन काम गर्न राजी हुन्छ। उता सुजुरानमा काजेओलाई केनिची र उसका साथीहरूले भेट्छन्। वास्तवमा स्वागत कार्यक्रममा काजेओले ढालेको वाजिमा स्कुलको 5औं नम्बरको फाइटर हुन्छ। मतलब अब काजेओ सुजुरानको टप 5 फाइटरभित्र छिरिसकेको हुन्छ। केनिचीले उसलाई आफ्नो टिममा सामेल भएर गुर्रा विरुद्ध सँगै लड्न प्रस्ताव राख्छ, तर काजेओले कुनै इच्छा नभएको बताउँछ। अब स्कुलभरि टप 5 फाइटरभित्र काजेओ पनि परेको कागजहरू टाँसिन थालिन्छ। गुर्रा र उसका केटाहरूको सानै अर्कै हुन्छ त्यो स्कुलमा। पहिलो स्थानको फाइटर गुर्रा, दोस्रोमा उसको केटा टाकाकी, तेस्रोमा उसकै अर्को केटा चोजी, चौथोमा पनि उसकै अर्को केटा हुन्छ। यामासिता भन्ने नयाँ केटा पनि भर्खर स्कुलमा आएको राम्रो फाइटर हुन्छ। रिन्डाम्यान त सबैलाई थाहा नै छ। कागामीले पनि आएदेखि आफ्नो फाइटिङ स्किलबाट धेरैलाई च्यालेन्ज गर्न थालिसकेको हुन्छ। कौशीमाथि गुर्राका केटाहरू काजेओको कुरा गर्दै गर्दा तल यामासिताले केटाहरूलाई धोबी हानिरहेको देख्छन्। केनले भने गाडी मर्मतमा सेल्सको डिपार्टमेन्टको जिम्मा लिएको हुन्छ। केटोको ग्राहकहरूलाई गर्ने व्यवहार एकदम मजाको हुन्छ, तर त्यो पसल भएको ठाउँको जग्गामा ओत्सु भन्ने ग्रुपको नजर हुन्छ। ओत्सु ग्रुपको बोसको नाम नारागाङ भएको टाकासीले बताउँछ। केनिचीले काजियोलाई डोबरम्यान बारमा लगेको हुन्छ, तर काजियो उसको पक्षमा लड्न राजी भइरहेको हुँदैन। यतिकैमा देखा पर्छ अर्को स्कुलको लिडर हिरोकी शिबाता। काजियोले लड्न नचाहनुको कारण आफ्नो बुवा जस्तो हुन नचाहेकोले हुन्छ। भित्र नाचिरहेका केनिचीका दुई साथीहरूलाई हिरोकीले पिट्न थाल्छ। एकजना भागेर काजेओ र केनिचीकोमा पुग्छ। केटाको अनुहारमा रगत देखेर काजेओ हिरोकीका केटाहरूसँग लड्न थाल्छ। हिरोकीले पनि केटाहरूलाई ढालिरहेको हुन्छ। अनि आँखा जुत्छ हिरोकी र काजेओको। त्यही बेलामा पुलिसको साइरन बज्न थाल्छ। बाहिर निक्लेर हेर्ने दर्शक कोही नभएकोले हिरोकीले अर्को पल्ट लडौँ भन्ने बताउँछ। केनले आफू काम गर्ने ग्यारेजको जग्गा बचाउनको लागि ओत्सु ग्रुपको बोस नारागाङलाई भेट्छ। दुई बीच धेरै पहिला नै चिनजान भइसकेको हुन्छ। केनले त्यस ग्यारेजको छोरी आयाले ग्यारेजको मर्मत गरेर राम्रोसँग चलाउने योजना बनाइरहेको र त्यस जग्गालाई छोडिदिन बिन्ती गर्छ, तर नारागाङ राजी हुँदैन र आफ्नो बिजनेस फैलाउन नरोकिने बताउँछ। यतिकैमा केनले त्यही ग्याङमा जोइन भएको भर्खरै जेलबाट छुटेको केटा फुजिवारालाई देख्छ र कागामीलाई पनि। कागामीको बुवा वास्तवमा केनको आफ्नै दाई हुन्छ। कागामीको बुवाको मृत्युपछि नारागाङले कागामीलाई पालेको हुन्छ। मतलब कागामीले नारागाङको स्थान लिनेछ। हिरोकीले आफ्नो स्कुलमा केटाहरूलाई लडाउँदै आफूसँग सामेल हुन लगाइरहेको हुन्छ। त्यही बेला फुजिवारा आइपुग्छ स्टाइलमा। हिरोकी र फुजिवाराको सम्बन्ध पहिलेदेखि नै बिग्रिएको हुन्छ। पछि कुनै दिन लडौँ भन्दै फुजिवारा त्यहाँबाट फर्किन्छ। काजेओ आफ्नी आमासँग चियान घाटसम्म पुग्छ। उसको बुवा वास्तवमा पूर्व बक्सर हुन्छ, जो एउटा म्याचमा मारिएको हुन्छ। आमासँग छुटेपछि काजेओलाई केनिचीले साउनामा लिएर जान्छ। त्यहाँ पनि केनिचीका केटाहरूलाई अरू ट्याटु भएका केटाहरूले पिट्न थाल्छन्। केन र टाकासी पनि छेउमै नुहाइरहेका हुन्छन्। केनले उठेर के गरेको भन्दै कराउन थाल्छ।
तर ट्याटु भएका केटाहरू देखेर केन डराउँछ। दङ्गा सम्हाली नसक्नु भएपछि केन, केनिची, काजेओ र अरू केटाहरू कपडा बोकेर टाप ठोक्छन्। अर्को दिन केन आफ्नो भतिज कागामीलाई खोज्दै सुजुरानमा पुग्छ, तर पहिला काजेओलाई भेट्छ र त्यही सौनामा भेटेको भनेर चिनिहाल्छ। त्यही बेला कागामी पनि आइपुग्छ, तर कागामी केनसँग बोल्न चाहँदैन। त्यसपछि केनले काजेओलाई आफ्नो जवानी बेलाको सुजुरानको बारे बताउन थाल्छ। कागामीको बुवा केनको दाई हुन्छ। दाईको मृत्युपछि कागामी एक्लै भएको हुन्छ। फुजिवारालाई भने ओत्सु ग्रुपको नाम लिँदै बदनामी गरेको भन्दै नारागाङको केटाले नराम्रोसँग पिट्छ। अनि त्यसपछि नारागाङको आदेशमा फुजिवाराले आफ्नो पुरानो स्कुल कुरोसाकी र सुजुरानका केटाहरूलाई पिट्न थाल्छ। हुँदा हुँदा फुजिवाराले सुजुरानमै गएर केटाहरूलाई पिट्छ। उसको बोस नारागाङले उसलाई केनले काम गर्ने अटो पसल पनि कब्जा गर्न आदेश दिन्छ। फुजिवारा केटाहरू लिएर त्यहाँ पुग्छ, तर मास्क लगाएर तोडफोड गर्न थाल्छन्। केनले फुजिवाराको अनुहार देख्न सफल हुन्छ। केनले तिनीहरू नारागाङका केटाहरू हुन् भनेर थाहा पाइहाल्छ। फुजिवाराले सुजुरानको लिडर गुर्रालाई बसभित्र भेट्छ। उसले तिमीहरूलाई विनाश गर्न चाहेको बताउँछ। उसका केटाहरूले गुर्राका केटाहरूमाथि हात उठाउन थाल्छन्। गुर्रा दुई तीनजनालाई ढालेर त्यहाँबाट जान्छ। वास्तवमा फुजिवाराले गत वर्ष हिरोकीको शरीरमा तेल खनाएर आगो लगाइदिएको हुन्छ, जसको कारण ऊ जेल चलान भएको हुन्छ। अचानक टाइम न बेटाइममा यामासिता आएर काजेओलाई च्यालेन्ज गर्छ, तर काजेओको एक किक नै यामासिताको लागि काफी हुन्छ। गुर्राले भने आफ्ना केटाहरूलाई आक्रमण गर्ने केटाहरू कुरोसाकी स्कुलका केटाहरू हुन् भन्ने सोध्छ। यत्तिकैमा हिरोकी सुजुरानमा आइपुग्छ र केनिचीलाई यो सब कुरोसाकीले होइन फुजिवाराले गरेको बताउँछ। उता नारागाङले फुजिवारालाई त्यो अटो ग्यारेज चलाइदे भन्ने आदेश दिन्छ, तर यो आदेशबाट फुजिवारा त्यति खुसी देखिँदैन। उसले कागामीलाई लिएर आफ्नो अड्डामा जान्छ। फुजिवारालाई कागामी नारागाङको उत्तराधिकारी हो भन्ने थाहा हुन्छ। उसले कागामीको जीवन देखेर डाहा लागेको बताउँछ, किनभने ऊ सधैँ कागामीको तल रहिरहनु पर्ने हुन्छ। अर्को दिन गुर्रा एक्लैले फुजिवाराका केटाहरूलाई पिट्छ। एउटा केटा मार्फत गुर्राले फुजिवारा र कागामी मिलेको कुरा थाहा पाउँछ। त्यही बेला अर्को केटाले उसलाई पछाडिबाट चक्कु घोपिदिन्छ। घाइते गुर्रा सुजुरान स्कुलसम्म पुग्छ र कागामीलाई फुजिवारासँगको सम्बन्धबारे सोध्न थाल्छ। कागामीले एक सर्टमै गुर्रालाई ढालिदिन्छ र लगातार पिट्न थाल्छ। गुर्रालाई पिटेको कागामी अब सुजुरानको सबैभन्दा खतरा फाइटर हुन्छ। हिरोकीले पनि फुजिवारालाई उसकै अड्डामा एक्लै गएर भेट्छ र दुई बीच 1 on 1 पर्न थाल्छ। सुजुरानमा कागामीले काजेओलाई च्यालेन्ज गर्छ। त्यही बेला केनिची आइपुग्छ। काजेओ नलडी त्यहाँबाट जान्छ, तर केटाहरूले केनिचीलाई नराम्रोसँग पिट्न थाल्छन्। उता 1 on 1मा फुजिवाराले पनि हिरोकीको हात भाँचिदिन्छ। केनिचीले काजेओलाई अब हामीसँग नभेट भनेर जान्छ। त्यही अस्पतालमा हिरोकी र गुर्रा पनि पुगेका हुन्छन्। काजेओले उनीहरूलाई भेट्छ। गुर्राले काजेओलाई केही गर्नु अघि धेरै सोच भन्दै त्यहाँबाट जान्छ। अर्को दिन सुजुरानको कौशीमाथि काजेओले रिन्डाम्यानलाई भेट्छ। काजेओले रिन्डाम्यानलाई शिखरमा पुग्न किन नलडेको भनेर सोध्छ। रिन्डाम्यानले शिखर भनेको कसैको लागि होइन भन्ने बताउँछ। यसको जवाफमा काजेओले रिन्डाम्यान म शिखरमा नपुगुन्जेल कुरिराख भन्छ। काजेओले एक्लै गएर कागामीलाई भेट्छ। उसले कागामीलाई भोलि 1 बजे सुजुरानको कौशीमा लड्न आइज भनेर जान्छ। त्यस रात फुजिवारा र कागामीले गएर केन काम गर्ने अटो सपमा पेट्रोल छर्केर आगो लगाउनै लाग्दा केन र टाकासी आइपुग्छन्। केनले कागामीलाई मनाउन खोज्छ र उसले सुजुरान नै तेरो जवाफ हो भन्ने बताउँछ र आफूमाथि नै पेट्रोल छर्केर मलाई नै जलाएर देखा भन्छ। फुजिवाराले आगो लगाइदिन्छ। कागामी र फुजिवारा त्यहाँबाट भाग्छन्। अर्को दिन काजेओलाई सुजुरानका केटाहरूले साथ दिन्छन्। सुजुरानलाई बचाउन गुर्राले पनि उसको साथ दिन्छ। अब सुजुरानलाई नेतृत्व गरेको काजेओ र केटाहरू लडाइँको लागि अघि बढ्छन्। कागामी र फुजिवारा पनि तयार हुन्छन्। दुई ग्याङको आम्ने सामने हुन्छ, तर काजेओका केटाहरू एकदम कम हुन्छन्। अनि पर्न थाल्छ अर्को महाभारत। काजेओ र गुर्राले केटाहरू भक्काभक ढाल्न थाल्छन्। केटाहरू बिल्डिङभित्र छिर्न सफल हुन्छन्। बाहिर गुर्रा र फुजिवाराको पनि 1 and 1 पर्न थाल्छ। यामासिताले पनि केटाहरूलाई सुत्ताउँदै हुन्छ। सुजुरानका केटाहरूले जित्दै जान्छन्। कागामी भने कोशी माथि हुन्छ। गुर्रा र फुजिवाराको भने परि नै रहेको हुन्छ। पहिला त गुर्राले फुजिवारालाई ढाल्न सफल हुन्छ, तर एकछिनमै फुजिवाराले गुर्रालाई ढालेरै छाड्छ। त्यही बेला हिरोकी आइपुग्छ र भाँचिएको हात लिएर फुजिवारासँग लड्न थाल्छ। बिल्डिङभित्र केनिचीले पनि आफ्नो स्किल देखाउन थाल्छ। काजेओ कोशीमाथिसम्म पुग्छ। तल हिरोकीले पनि धोबी खाँदै हुन्छ। यतिकैमा फुजिवाराले उसको सर्ट च्यातिदिन्छ र आगोले जलेको निशान देखा पर्छ, जुन फुजिवाराले गर्दा भएको हुन्छ। तर हिरोकीले यो तैँले गर्दा भएको होइन भन्छ। यो सुनेर फुजिवाराले लड्न मन नभएको बताउँछ र त्यहाँबाट जानु अघि हिरोकीसँग माफी मागेर जान्छ। कौशीमा भने कागामीले यदि मैले जिते भने मेरो साथी बन्नु भन्दै लड्न थाल्छ। दुईजनाको 1 on 1 पर्छ।
एक अर्कामाथि भारी पञ्चहरू वर्षाउन थाल्छन्। झन्डै ढल्न लागेको कागामीले केनले उसलाई बच्चामा भनेको कुरा सम्झिन्छ र फेरि लड्न थाल्छ र एकछिनमै कागामीले काजेओलाई एक दह्रो ब्लो दिन सफल हुन्छ। त्यसको प्रतिकारमा काजेओले घुम्माएर एक सटमै कागामीलाई ढालिदिन्छ। केनिची पनि माथि आइपुग्छ। दुईजनाले कागामीलाई तल झार्छन्। केन र टाकासी पनि ट्रक लिएर आइपुग्छन्। काजेओ र केनिची मात्र त्यहाँबाट फर्किन्छन्। त्यसको केही दिनपछि ग्याङ्स्टर नारागाङ पनि आगो लगाएको प्रकरणमा पक्राउ परिसकेको हुन्छ। अटो पसलको पनि फेरि उद्घाटन गरिन्छ। अनि फेरि देखा पर्छ काजेओले रिन्डाम्यानलाई च्यालेन्ज गरेको दृश्य। काजेओ रिन्डाम्यानसँग लड्न अघि बढ्छ र यसैका साथ सधैँ चाहिँ चलचित्रको समाप्ति हुन्छ। आजको यस क्रोज एक्सप्लोर्ड चलचित्रमा खासै भाग 2 सम्म भएका जस्ता एक्सन दृश्यहरू त्यति नभएको जस्तो पाएँ मैले चाहिँ। कता कता मुख्य पात्रले आफ्नो भूमिका निभाउन नसकेको हो कि जस्तो पनि महसुस भयो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? यस्तै भिडियोहरूका लागि सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।